स्कुलबाट यहाँ सामान ल्याउन सकेन भनेर फेरि यतै।
ए होइन, हाम्रो चाहिँ के छ भने हामी तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ लाने योजना हो कि हाम्रो हो।
सबै यतै आइसक्यौँ हामी, स्कुलबाट सबै उठेर आएको।
अनि
ठिकै छ, यहीँ नै हुन्छ।
ए
अब उहाँ जान पनि सकिँदैन, अप्ठ्यारो पनि छ होला।
यी सामान पनि अब लान गाह्रो भयो अरे।
न न यहाँ यहीँ यतै गर्ने विचार भइरहेको छ।
यहाँ फेरि यस्तो के, अब यो जस्तो हामीले 50 परिवारको लागि तयार पारेका छौँ होइन। अहिले अब त्यो जसले पाउनु भएको छैन तपाईँहरूलाई जानकारी होला, जो चाहिँ अत्यावश्यकमा हुनुहुन्छ नि होइन, नभई नहुने हो नि त, सबै पीडित हो, त्यसमा पनि हुन्छ नि त होइन, प्रायोरिटीको आधारमा त्यो अनुसार चाहिँ अब तपाईँहरूलाई दिइन्छ। अब सायद अर्को संस्थाबाट पनि आउनु भएको छ।
हजुर, यतिखेर हामी आइपुगेका छौँ झापाको एकदमै पीडित क्षेत्र छ। के ठाउँ भन्छ यहाँ? हजुर, झाँटीमा छौँ र यहाँ देख्न सक्नुहुन्छ धेरै चाहिँ पीडितहरू आउनु भएको छ। राहत वितरण यहाँ आज भइरहेछ। एउटा स्कुलले पनि लिएर आउनुभएको रहेछ र हामी वेस्ट नेपालबाट पनि आएछौँ र चाहिँ यहाँ धेरै क्षति पुगेको छ। यहाँभन्दा उता हामी जान पनि असमर्थ भयौँ होइन, र अलिक धेरै क्षति भएको चाहिँ निकै पर रहेछ र उहाँहरूलाई यहीँ बोलाउने चाहिँ यो गरेका छौँ हामीले। अहिले कति घर परिवार चाहिँ हुनुहुन्छ यहाँ बसोबास गर्दै गरेको दाइ?
लगभग 300 भनौँ न।
300 हुनुहुन्छ है।
300।
अनि के कस्तो छ त्यतातिर? हामी अब जान पनि सकेनौँ होइन, कस्तो छ अवस्था?
अवस्था अब आधी जति चाहिँ नाजुकै छ होइन, आधी चाहिँ अब त्यस्तै हो,
हजुर, आधी चाहिँ चलिरहेछ।
चलिरहेको छ।
हजुर,
यसो गएर तपाईँहरूले हेरिदिँदा चाहिँ अझै राम्रो हुन्थ्यो होइन।
त्यो पनि हो। हाम्रो उद्देश्य चाहिँ के भने अब हामीले ल्याएर आएको राहत एउटा सम्बन्धित ठाउँमा निश्चित व्यक्तिले पाउनुहोस् भन्ने होइन, जो गरी खान सक्ने अवस्था हुन्छ।
त्यही त, त्यहाँ गएर छानबिन गरेर दिँदा पनि राम्रो कुरो हो। कसैले अब सबै बाढी पीडित त छौँ, अब कसैको लगेको छ कसैको लगेको छैन होइन।
त्यही त। हजुर
धेरै पाए गरिबहरू नै त्यहाँनिर बनी मजदुर गरेरै खानेछन्, उनीहरूकै विचित्र गरेर चाहिँ लगिदिएको छ।
हजुर
भरसक तपाईँहरू त्यहाँ गएर हेरेर छानफान गरेर चाहिँ दिने कुरा चाहिँ यहाँ दिने होइन, जस्तै तपाईँहरू गएर अलिकति हेरिदिएर पनि प्रत्यक्ष हेरेर चाहिँ त्यहाँको गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने
हजुर, गाडी नजाने अवस्था आएकोले अलिकति गाह्रो भयो। हजुर,
कसको क्षति भएको थियो गएर हेर्दा चाहिँ राम्रो हो।
त्यही त। के त्यस्तो भइरहेछ? एउटा चाहिँ पाउनुपर्ने व्यक्तिले नपाएको, नपाउनु पर्नेले धेर पाएको अवस्था भइरहेछ अहिले।
त्यही त होइन, अब त्यो त भइरहेको छ नि, अब को मर्ने मरिरहेको छ, अब कसैको बिचराहरू यो बिच त अब
हजुर हजुर,
कतिजनाको घरै छैन, टाटी लगेर बस्ने अवस्था छैन, आउनुभएको छ उहाँहरू चाहिँ।
सबैजना यहीँ आउनु भएको छ तपाईँहरू है? त्यो हामीले स्थलगत निरीक्षण गरेरै दिन खोजेको हो होइन, किनकि अब
खानेकुरै छैन, पकाउने खाने ठाउँ छैन, साह्रै दुःख मागेर पनि
हजुर
त्यही त, त्यो हेरेर
ल्याएर पकाएर खाँदैछु।
हजुर,
तपाईँहरू आँखाले प्रत्यक्ष देख्दा
छैन, म त झन् अर्काकोबाट डाडु पुन्यु तेल भुटुन सबै मागेर ल्याएर पकाएर खाँदैछु।
त्यहाँ अरू घरहरू त्यस्तो
सबै हाम्रो गाउँमै त्यस्तै छ सबै, तर
सबैजनाको त्यस्तो छ
तपाईँहरू चाहिँ पारिपट्टि होइन,
हजुर सबै पारीको।
कि होइन? त्यहाँ अरू केही घर परिवार जो खान सक्ने अवस्था राम्रै घर भएको त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
दुई घर तिन घर चाहिँ सिमन्टी बनाएको चाहिँ राम्रो छ, अरू भुइँ घर हामीहरू सबै त्यस्तै छौँ।
होइन पक्का घर हुनेलाई आनन्दै छ, जे भए
त्यस्तै छ।
पक्का घर हुने टाढे घर हुने सुरक्षित छन्,
पनि टाढे घर हुनेलाई त्यस्तो
हजुर,
जस्तै भुइँ घर हुनेहरूको चाहिँ आएको छैन।
हेलो भैया, के भयो? म अगाडि छु, अगाडि राजु दाइ कहाँ हुनुहुन्छ?
जति पनि माटा घर हुने कि पक्का घर हुनेको चाहिँ
त्यही
म अगाडि छु, अगाडि यो काटेको ठाउँमा।
के भन्नुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ? राहत यहीँ दियोस् भन्नुहुन्छ कि स्थलगत रूपमा त्यहाँ गएर सम्बन्धित व्यक्तिलाई दिनुहोस् भन्नुहुन्छ?
हेरेर चाहिँ दिँदाखेरि राम्रो हुन्थ्यो भन्छौँ हामी।
हेरेरै दिनु राम्रो हो क्या। तपाईँहरू दिन आउनुभएको छ भने हेरेरै दिनु राम्रो हो,
हेरेर दिनु, कसलाई दिँदा चाहिँ उपलब्ध हुने
तपाईँहरूले हेरेर दिनुभएकोमा कसैलाई
एकदम राम्रो
रहेछ त्यस्तो भनेर
गुनासो हुँदैन। अब यसरी नहेरिकन दिँदाखेरि कसो हुन्छ भने
खुसी लाग्छ क्या हामीहरूलाई।
त्यहाँको कति कुरो बगाएछ घर बनाउँदाखेरि
पछि उसलाई चाहिँ दियो, मलाई छैन, मलाई दिएन भन्ने एउटा हुन्छ, सबको मानसिक हुन्छ।
अब जस्तै तपाईँहरूको आज उहाँको एउटा केही छैन भन्नुभयो होइन,
तपाईँहरूले निरीक्षण गरेर दिँदाखेरि चाहिँ के मात्र
हजुर
अब भरे उहाँको उसमा राम्रो हुनेलाई पनि दिनुहुन्छ तपाईँहरू त।
हुन्छ भने सबैको दुःख लाग्दैन।
हजुर
यहाँ त आएर नदिनेलाई
जो पीडित छ त्यसलाई चाहिँ बाँडिदिनुहोस् क्या तपाईँहरूले हेरेर।
होइन, यहाँ दिने चाहिँ यहाँ दिनु, हेरेर चाहिँ गरेर चाहिँ
अलिअलि हुनेको केही गिद्रो नहुनेलाई नदिँदा पनि केही हुनेवाला छैन है।
हजुर, त्यही हामीले पनि त्यही भन्न खोज्या होइन।
त्यही हो,
हामी सर हुनुहुन्छ हामीसँग, हजुरको नाम के भन्नुहोस् त?
दिपेन्द्र कुमार गणेश।
हजुर, उहाँ हामी राहत वितरण वेस्ट नेपालको तर्फबाट आउनु भएको छ, उहाँ हुनुहुन्छ हामीसँग। र हामी के गर्छौँ सर? सरहरूले त अब वहीँ गएर दिनुहोस् भन्ने तरिका, हामीले अहिले यहाँ कतिको एस्टिमेट लिएर आएका छौँ?
एस्टिमेट अहिले हामीले लगभग 210 पिस हामीले मेट्रेसहरू भयो, झुलहरू भयो, तन्ना साबुनहरू ल्याएका छौँ।
हजुर हजुर
अब त्यहाँ अहिले अब त्यो ठाउँमा पुग्दाखेरि हामीले सामान उसाल्न पनि गाह्रै हुन्छ।
हजुर
गाह्रै हुन्छ।
भर्सक त्यहाँ देखेर उहाँहरूले यहाँबाट पनि स्थानीय प्रतिनिधिहरूले रेकर्ड निकाल्नुभएको छ होला, त्यो रेकर्डको आधारमा नै दिनेलाई रेकर्ड अनुसारै दिने गरिआएको छ।
हजुर
अब बाहिरबाट आएको बाहिर मान्छेलाई पनि थाहा हुँदैन, आखिर यहीँका प्रतिनिधिले दिएका रेकर्डको आधारमा चाहिँ दिँदा राम्रो।
हजुर,
त्यो भर्सक स्थलगत अध्ययन गरेर पनि आउने, अनि बाँड्न चाहिँ बरु यतै बाँड्दा राम्रो हुन्थ्यो। त्यहाँ उहाँ पुग्नै गाह्रो छ, सामान उसाल्न पनि गाह्रो छ, सामान धेरै छ।
यहाँको प्रतिनिधित्व को हुनुहुन्छ? यहाँको प्रतिनिधि गर्ने व्यक्ति को हुनुहुन्छ?
उहाँको प्रतिनिधि उहाँ हुनुहुन्छ क्या, उहाँलाई
सर नमस्कार, हजुरको नाम के होला?
नमस्कार, म जगन्नाथ पौडेल,
हजुर, यहाँ धेरैजनाले के कस्तो कुरा, हजुर यहाँको?
म यहीँको बासिन्दा हो।
हजुर, यहाँ कस्तो छ हजुर, के भन्नुहुन्छ? सबैजनाले चाहिँ स्थानीय ठाउँमा हाम्रो पनि उद्देश्य कि हेरेर दिउँ कसलाई कस्तो छ भन्ने कुरा हो होइन। यहाँनिर चाहिँ पीडितले पाउने अनि चाहिँ अलिकति सक्ने अवस्थाको व्यक्तिले पनि चाहिँ राहत दुरुपयोग भएको हो कि भन्ने कुरा छ। कस्तो तयारीमा आउनु भएको छ यहाँ? सबैजना लिएर आउनु भएको छ, सायद प्रतिनिधि गर्दै हुनुहुन्छ होला।
कुरो चाहिँ ठिकै हो स्थानीय बासिन्दाको, तर पनि यो के हुँदो रहेछ भने समग्रमा अब यो बाढी आएको अवस्थामा चाहिँ त्यतिखेर सबैजना मान्छे नै हो, अब सबै घरमा पुग्ने सम्भव हुँदैन रहेछ।
हजुर।
अनि त्यसले गर्दाखेरि त थाहा पाएअनुसार अब गाउँको लिडरसिप गर्ने व्यक्तिहरूले, राजनीतिक दलका अगुवाहरूले चाहिँ आफूले थाहा पाएर जानकारी भएअनुसार चाहिँ अब त्यतिखेर विस्थापित भएर अब विभिन्न सामुदायिक भवनहरूमा, सरकारी भवनहरूमा बसोबास गर्नेहरूको डाटा लिने क्रममा चाहिँ कतिपयजनाको चाहिँ अब यस्तो भएको छ।
हजुर।
यो ठाउँमा अब धेरै जस्तो चाहिँ सर्वहारा वर्गको बसोबास भएको ठाउँ, अनि त्यस कारणले गर्दाखेरि माटोको भुइँ घर भएको व्यक्ति चाहिँ वास्तवमा अहिले घर घुरेर जान सक्ने, बस्न सक्ने स्थिति छैन।
हजुर। हजुर।
अब कतिपय पक्कीको घर र टाँडे घर भएको व्यक्तिहरू चाहिँ फेरि त्यहाँ गएर चाहिँ पुनर्स्थापना हुन सक्ने स्थिति छ।
हजुर।
हो, त्यो चाहिँ छानेर सर्वे गरिदिनु पऱ्यो क्या।
र त के छ भनेदेखि त्यसलाई छानेर दिने कुरो नै हो। तर कतिजना एक दुईजनाको चाहिँ त्यतिखेर अब त्यो नाम लेख्ने क्रममा त्यो विस्थापित भएर त्यो एक रात चाहिँ त्यहाँ बस्ने क्रममा चाहिँ त्यो आएको छ।
हजुर।
त्यो कस्तो हुँदो रहेछ भनेदेखि मान्छेको स्वभावै के हुन्छ भने जतिसुकै गर्दाखेरि पनि अलिकति गुनासो रहँदो रहेछ, तर त्यसलाई पनि यथार्थ कुरो चाहिँ वास्तवमा पीडितले पाउनुपर्छ भन्ने नै मान्यता हो हाम्रो चाहिँ।
लोभ अट्दैन भनिदिनु न सिधै। होइन,
हजुर हजुर।
अब मैले भन्नुपर्दाखेरि पीडितले पाउनुपर्छ र जसले यहाँ केही पनि भइरहेको छैन, जसले राहत दिन सक्ने व्यक्ति छ त्यसले पनि राहतको अपेक्षा गरिरहेको छ र
अस्ति जे भयो भयो, अब आजको कुरामा चाहिँ
हजुर।
यो राहत चाहिँ कसरी आएको छ भन्ने कुरा म अब हजुर कुन मिडियाबाट हुनुहुन्छ मलाई थाहा छैन।
हामी हजुर, हामी आफ्नै ठाउँमा छ होइन।
हजुर
यहाँ देखि पनि रहनु भएको छ, यहाँ विद्यार्थीहरूको भिन्दै आइरहेछ होइन। सायद टिफिन खर्च 5 रुपियाँ कटाएर राहत सामग्री लिएर आउनु भएको छ उहाँहरूले पनि, र यो सम्बन्धित व्यक्तिले पाओस् भन्ने कुरा हो हाम्रो होइन।
अरूभन्दा पनि तपाईँहरूले यहाँ निरीक्षण गरेर चाहिँ तपाईँहरूले गरिदिनु त भइहाल्यो त अनि।
अलिकति साइड छोडिदिउँ ल थोरै।